16 अध्यायको 15 पद अनुसार हामी अगाडि बढ्नेछौँ। येशूले आफ्नो चेलाहरूलाई दिनुभएको अन्तिम आज्ञा चाहिँ यस्तो थियो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। चेलाहरूलाई भन्नुभएको छ, सारा संसारमा गएर सृष्टिलाई सुसमाचार सुना भनेर चाहिँ भन्नुभएको छ। किनकि त्यो अन्तिम आज्ञा थियो। त्यो आज्ञाले जुन सारा संसारमा भएका मानव जातिहरूलाई उहाँले गरेको सारा सृष्टिहरूलाई सुसमाचार सुनाउनको लागि आफ्नै चेलाहरूलाई चाहिँ भन्नुभएको थियो। त्यसकारण तपाई हामीले पनि अब तपाई हामी पनि येशूलाई विश्वास गर्ने हामी के हो? उहाँका चेलाहरू हौ। उहाँको चेला भएको कारणले गर्दा हामीले पनि सारा सृष्टिको बारेमा के गर्नुपर्छ? सुसमाचार सुनाउनुपर्छ। सुसमाचार भनेको असल समाचार हो भनेर हामी बुझ्न सकिन्छ। र हामीले चाहिँ त्यो सुसमाचार चाहिँ विशेष गरी त हामीले अन्धकारमा सुतेकाहरूलाई हामीले चाहिँ सुसमाचार सुनाउनुपर्छ। जसलाई दुःख परेको छ, पीडा परेको छ, जसलाई परमेश्वरको लागि चाहिँ सहायता चाहिएको छ, ती व्यक्तिहरूको लागि हामीले चाहिँ असल सुसमाचारहरू हामी सुनाउँदै हिँड्दछौँ है। त्यसकारण हामीले येशूको बारेमा पनि बताउनु पर्छ कि उहाँले हामीलाई अरूलाई सुसमाचार सुनाउनु भन्ने आज्ञा दिनुभएको छ। हामीले आफूले मात्रै सुनेर होइन, तर हामीले अरूलाई पनि के गर्नुपर्छ? सुसमाचार सुनाउनु पर्छ। यदि मैले सुसमाचार सुनाएर बसन्तले चाहिँ सुन्नुभयो भने बसन्तले फेरि सुसमाचार चाहिँ हाम्रो कमला बहिनीलाई सुनाउँदै हुनुहुन्छ, कमला बहिनीले फेरि आफ्नो छरछिमेकलाई सुनाउँदै हुनुहुन्छ। त्यसकारण सुसमाचार चाहिँ हामीले एक कान दुई कान मैदान हुँदै हामीले चाहिँ हरेक ठाउँमा सारा सृष्टिमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त? सुसमाचार सुनाउनु पर्ने हुन्छ, पुर्याउनु पर्ने हुन्छ। यो तपाई हाम्रो लागि परमेश्वरले दिनुभएको जिम्मा हो। यो भनेको तपाई हाम्रो लागि परमेश्वरले दिनुभएको काम हो है। यो काम चाहिँ तपाई हामीले पुरा गर्न सक्नुपर्छ। येशू हाम्रो प्रभु हुनुहुन्छ भन्ने उहाँको आज्ञाको बारेमा हामीले के गर्नुपर्छ? येशू हाम्रो चाहिँ के हुनुहुन्छ? प्रभु हुनुहुन्छ भने उहाँको आज्ञाको बारेमा हामीले के गर्नुपर्छ? आज्ञालाई चाहिँ हामीले पालन गर्नुपर्छ है। हाम्रो प्रभु हुनुहुन्छ भनेर तपाईँले चाहिँ आफ्नो व्यक्तिगत रूपमा प्रभुलाई स्वीकार गर्नुभएको छ, मेरो प्रभु र मुक्तिदाता भनेर तपाईँले स्वीकार गर्नुभएको छ भने सबैभन्दा पहिले उहाँको के गर्नुपर्छ? आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन गरियो भने बल्ल मेरो प्रभु र मुक्तिदाता हो भनेर हामीले चाहिँ अधिकार जमाउन सक्छौँ। तर तपाईँले अधिकार मात्र खोज्नु भएको छ तर पालन गर्नुभएको छैन भने मैले तपाईँहरूलाई दुईवटा छोराको बारेमा उदाहरण दिएको थिएँ कि जेठो छोरो मसँग छ, कान्छो छोरोले मलाई छोडेर गएको छ भने अधिकार चाहिँ कसको हुन्छ? जेठोको हुन्छ, कान्छो चाहिँ छोडेर गइसकेको हुन्छ। आमेन। त्यसैले तपाई हामी चाहिँ यदि प्रभुको वचनलाई हामी यदि तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु भनेर परमेश्वरको वचनले हामीलाई स्पष्ट भनेको छ। त्यसकारण हामी चाहिँ प्रभुको आज्ञा पालन गर्न आवश्यकता छ। हामीले चाहिँ माथिल्लो पद अनुसार तल दिएको तपाईँले गर्नुपर्ने कामहरूमा मात्र चिन्ह लगाउने भन्छ। अब तपाईँ हामीले चाहिँ के काम गर्नुपर्छ त? हामीले चेलाहरूलाई जसरी चाहिँ अन्तिम आज्ञा दिनुभयो, सारा सृष्टि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो। त्यो भनिसकेपछि अब तपाईँ हामीले चाहिँ गर्नुपर्ने असल काम के हो त? कमा भनेको छ उहाँले दिनुभएको उपहारलाई मुक्तिलाई आफैसँग राखी यस बारेमा कसैसँग कुरा नगर्ने भनेको छ। खमा सबै मानिसहरूलाई येशूको सुसमाचार सुनाउने भनेर भनेको छ। गमा हामीलाई सताउनेहरूलाई होइन तर मन पराउनेहरूलाई मात्र सुसमाचार सुनाउने भनेर भनेको छ। खको है, किनकि सबै मानिसहरूलाई येशूको सुसमाचार सुनाउनु पर्छ है। यो गको एकदम गलत रहेको छ, किनकि सताउनेलाई सुसमाचार नसुनाउने रे, जसलाई मन पर्छ त्यसलाई मात्र सुसमाचार सुनाउने, त्यो हो र होइन। सताउनेहरूको निम्ति पनि प्रार्थना गर भनेर परमेश्वरको वचनले भनेको छ। त्यसकारण सुसमाचार चाहिँ सताउने होस् या मन पर्ने होस्, हामीले कसैले पनि चाहिँ पक्षपात गर्नु हुँदैन। सबैलाई के गर्नुपर्छ? सुसमाचार चाहिँ सुनाउनु पर्ने हुन्छ। कति मानिसहरूलाई हामीले येशूको बारेमा सुसमाचार सुनाउनु पर्छ? कतिजना मानिसलाई सुनाउने त? सारा संसारमा भएका सबै मानिस जातिलाई हामीले सुसमाचार सुनाउनु पर्छ। आमेन। सबैजनालाई हामीले चाहिँ धनी गरिब तल माथि चाहिँ सानो ठुलो भनेर हामीले भेदभाव गर्नु हुँदैन। संसारमा भएका सबै मानिस जाति चाहिँ परमेश्वरले बनाउनु भएको हो। त्यस कारणले हामी सबैजनाको लागि चाहिँ हामी सुसमाचार चाहिँ सुनाउनु पर्ने हुन्छ है। अब यहाँ चाहिँ संसार शब्दले क्रिस्चियन मात्र नभएर संसारमा भएका सबै मानिस भन्ने अर्थ लाग्दछ। क्रिस्चियन मात्र नभएर संसारमा भएका सबै मानिसहरूलाई जनाउँदछ। संसार भनेको चाहिँ सबै के हो, परमेश्वरले बनाउनु भएको सृष्टि हो। त्यसकारण हामी संसारमा भएका विश्वास गर्ने नगर्ने हामी सबै मानिस जातिलाई चाहिँ संसारले जनाउँछ। यस अर्थमा तिनीहरूप्रति परमेश्वरको कस्तो धारणा छ त? ती मानिस सारा संसारमा भएको मानिसहरूप्रति परमेश्वरको धारणा कस्तो छ भनेर भनेको छ। उहाँले तिनीहरूलाई प्रेम गर्नुहुन्छ कि घृणा गर्नुहुन्छ भनेर भनेको छ। उहाँले चाहिँ जहिले पनि प्रेम गर्नुहुन्छ। कसैलाई चाहिँ ल तैँले चाहिँ विश्वास गरेको भनेर चाहिँ प्रेम गर्ने र तैँले चाहिँ विश्वास नगरेको भनेर घृणा गर्ने उहाँले चाहिँ गर्नुभएको छैन। सबै मानिसलाई के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। यूहन्ना 3:16 कतिजनाले जान्नुभएको छ? यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के गरोस्? अनन्त जीवन पाओस्। यहाँ हामी हेऱ्यौँ भने, यो वचनमा हेऱ्यौँ भने संसारमा भएका सबै मानव जातिलाई प्रेम गर्नुभएको छ। के क्रिस्चियनलाई मात्रै गर्नुभएको छ? छैन। अनि त्यो एउटा पुत्र चाहिँ के मानव जाति क्रिस्चियनलाई मात्र दिनुभएको हो? होइन। सारा संसारमा भएको मानिसको बिचमा चाहिँ आफूले एकमात्र पुत्र दिनुभएको हो। त्यसकारण पुत्रमाथि विश्वास गर्नेले के गर्नेछ? अनन्त जीवन पाउनेछ है। यति मात्र फरक छ कि प्रेम चाहिँ सबैलाई गर्नुभएको हो, पुत्र चाहिँ उहाँले संसारमा सबैको लागि दिनुभएको हो, तर उहाँलाई चिन्ने र उहाँलाई विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाउनेछ भनेर चाहिँ अन्तिममा भनेको छ। त्यसकारण तपाईँ हामीले येशूलाई पाइसकेपछि, येशूलाई विश्वास गरिसकेपछि हामीले अनन्त जीवनको भागीदारी भएका छौँ। आमेन। र अब तपाईँले आफ्नो साथी र छिमेकीहरूलाई परमेश्वरले उनीहरूलाई पनि प्रेम गर्नुहुन्छ र उनीहरू पनि परमेश्वरको सन्तान हुन सक्नेछन् भन्ने कुरा बताउनै पर्छ। अब हेर्नुहोस् है, तपाईँ हामीले सुसमाचार सुनाउँदाखेरि आफ्नो साथी, छरछिमेक होइन, सबैले चाहिँ सुसमाचार सुनाउँदाखेरि के भन्ने त, तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। अहिले चाहिँ तपाईँले नचिनेर मात्रै हो, तर बनाउने एकमात्र सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ अनि मलाई सबैलाई चाहिँ उहाँले बनाउनु भएको हो। कहाँबाट बनाउनु भयो? भूमिको माटोबाट बनाउनु भयो। जीवनको सास कहाँ फुकिदिनु भयो त? नाकमा फुकिदिनु भयो। अनि जीवनको सास नाकमा फुकिदिएर तपाईँ हामीलाई बराबरी गरेर बनाउनु भएको छ। अनि त्यसपछि मलाई प्रेम गर्ने ईश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ भनेर यसरी सुनाउनुहोस्। अनि त्यसपछि हो रहेछ त नि, हामीलाई त एउटै पो रहेछ, मैले त बुझ्न नजानेर मैले त इसु इसु भन्थेँ, मैले चाहिँ गाई खाने धर्म मान्ने भनेर मैले चाहिँ धेरै अपहेलना गरेको थिएँ, तर मैले चाहिँ बुझ्नमा फरक परेको रहेछ भनेर भोलिको दिनमा तपाईँलाई चाहिँ गाई खाने धर्म भन्ने र विदेशी धर्म भन्नेले तपाईँ समक्ष आएर त्यो गल्ती स्वीकार्न बाध्य हुन्छ। तर तपाईँ हामीले सुसमाचार उनलाई कसरी सुनाएका छौँ? यदि चाहिँ हामी संसारमा जसरी पहिले जीवन बिताएका थियौँ सोही अनुसार हामी चाहिँ क्रियाकलाप गर्दैछौँ भने तपाईँको सुसमाचार कसैले सुन्दैन। सबैभन्दा पहिले त तपाईँको मानिसले व्यवहार हेर्छ। यदि तपाईँको व्यवहार पहिलेको जस्तै छ त्यस्तै छ भने मान्छेले के भन्छ? तपाईँले सुसमाचार सुनाउनु भयो भने त पहिले जस्तै थिएस् त्यस्तै त छस् नि, म जस्तै छु यस्तै हुन दे भन्छ। तर तपाईँ चाहिँ पहिलेको भन्दा तपाईँ केही परिवर्तन भएर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने हो रहेछ त नि। यहाँ चाहिँ हामी विश्वास गर्यो भने, यो परमेश्वरलाई विश्वास गर्यो भने मान्छे सुध्रिँदो रहेछ, होइन? मान्छेले चाहिँ जुवा खेल्न छोड्ने रहेछ, जाँड खान छोड्ने रहेछ, रक्सी खान छोड्ने रहेछ, तरुनी बस्न छोड्ने रहेछ, तन्नेरी बस्न छोड्ने रहेछ, व्यभिचारबाट, चोरी डकैतीबाट, कुलतबाट चाहिँ ऊ चाहिँ टाढा हुने रहेछ। यो कुरा चाहिँ हामीले पनि मान्नुपर्छ भनेर अरू लाग्ने गर्छ। तर हामीले चाहिँ विश्वास पनि गरेका छौँ अनि लुकी लुकी चाहिँ हामीले त्यो चाहिँ नराम्रो खराब आचरण हामीमा छ भने, नराम्रो शब्द बोल्दैछौँ, नराम्रो चिज खाँदैछौँ, नराम्रो क्रियाकलाप पनि गरिरहेका छौँ भने तपाईँले सुनाएको सुसमाचार चाहिँ सुसमाचार हुँदैन।
त्यो खराब समाचार हुन्छ। अझै मान्छेहरूलाई चाहिँ खराब दृष्टिकोणले हेरिरहेका हुन्छन्, के नै परिवर्तन भएको छ र त्यहाँ गएर भनेर तपाईँलाई हेर्छन्। त्यसकारण सबैभन्दा पहिले के गर्ने रे? आफू परिवर्तन हुने। आफू परिवर्तन भइसकेपछि आफ्नो परिवार परिवर्तन बनाउने, अनि आफ्नो परिवार परिवर्तन बनाइसकेपछि बल्ल आफ्नो वरपर भएको छरछिमेकले तपाईँको व्यवहारलाई हेरेर, तपाईँको परिवारलाई हेरेर अनि उनीहरू चाहिँ के गर्नेछन्? आफै परिवर्तन हुनेछ। तपाईँले भन्नु पर्दैन, आफैले परिवर्तन हुनेछन्। तपाईँले चाहिँ मात्र के गर्नुहोस्? सुसमाचार सुनाउनुहोस्, एक दुई पल्ट सुनाउनुहोस्, अनि त्यसपछि हो रहेछ त नि, असल हुँदो रहेछ भनेर सबैले तपाईँको कुरा चाहिँ मान्नुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? सुसमाचार भनेको असल समाचार हो है। वास्तवमा सुसमाचार सबैको लागि भएको कारणले यस बारेमा प्रत्येकले जान्नुपर्छ। आफ्नो साथीलाई चित्रकर र यूहन्ना 3:16 अनुसार देखाइसकेपछि उनीहरूलाई यस बारेमा तपाईँले के भन्न सक्नुहुन्छ ल? जस्तै हामीले यूहन्ना 3:16 चाहिँ हामी हेरिसकेका छौँ। परमेश्वरले तपाईँ हामीलाई यो संसारलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको छ, हैन? परमेश्वरले संसारलाई धेरै प्रेम गर्नुभएको छ अनि उहाँले यो संसारको लागि एकमात्र पुत्र पनि दिनुभएको छ। तपाईँ हाम्रो लागि पुत्रलाई पनि पठाउनु भयो, जुन पुत्र आएर यो संसारमा धेरै असल असल कामहरू गर्नुभएको छ, मानिसलाई मृत्युबाट बचाउनु भएको छ, रोगबाट चाहिँ बचाउनु भएको छ, विभिन्न किसिमका चाहिँ दुष्टबाट छुटकारा दिनुभएको छ भनेर सुसमाचार सुनाउनुहोस्। अनि पुत्र आइसकेपछि यो संसारमा मानिसहरूले जीवन पाएका छन्, उद्धार पाएका छन्, मुक्ति पाएका छन्, उहाँलाई विश्वास गर्ने अन्तिममा आएर अनन्त जीवन पाएका छन् भनेर सुसमाचार सुनाउनुहोस्। त्यसैले परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। यसको मतलब मलाई प्रेम गर्नुहुनेले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ भनेर तपाईँ हामीले सुसमाचार सुनाउनुपर्छ है। त्यसै गरी हाम्रो पापले हामीलाई के गर्दछ भनेको छ। हाम्रो पापले हामीलाई परमेश्वरबाट अलग गराउँछ। हाम्रो पापले के गर्छ अरे? परमेश्वरबाट तपाईँ अनि मलाई अलग बनाउँछ। किन हामीले चाहिँ सूचना भन्दाखेरि मण्डली आउने मन लाग्दैन त? हाम्रो भित्र पाप छ नि त। त्यहाँ गएपछि परमेश्वरसँग एक हुन्छस् त चाहिँ त्यहाँ जानु हुँदैन भन्छ, अनि हामीलाई मण्डलीमा आउनबाट उसले वञ्चित बनाउँछ। अनि हामी मण्डली आएनौँ भने हामी परमेश्वरबाट अलग भइसकेका हुन्छौँ। त्यति बेलाको समयमा जब हामी घरमा चाहिँ आफ्नै कामकाजमा लागिरहेका हुन्छौँ, त्यति बेलाको समयमा हामी परमेश्वरलाई भुलिसकेका हुन्छौँ। कति बेला चाहिँ गाई फुकाउने, कति बेला गाईलाई घाँस दिने, कति बेला दाना दिने, होइन, कति बेला दाउरा काट्ने, अनेक किसिमको हाम्रो काममाथि काम आउँछ। त्यो सबै कुरा ल्याउने, त्यो चाहिँ बल्झाउने काम, त्यो जालमा पार्ने काम चाहिँ पुरानो स्वभाव हो। पुरानो स्वभाव चाहिँ केसँग जोडिएको हुन्छ त? दुष्ट आत्मासँग जोडिएको हुन्छ। त्यही दियाबलसले गर्दा नै तपाईँ हाम्रो जीवनमा त्यो समस्या आएको हो। हामीले परमेश्वरबाट उसले अलग गर्न खोजिरहेको हुन्छ। त्यसकारण हामीले चाहिँ त्यो कुराहरूबाट जहिले पनि हामी के गर्नुपर्छ? अलग हुनुपर्छ। त्यसैले हामीले पुरानो स्वभावलाई जसरी भए पनि हामीले चाहिँ विजय प्राप्त गर्नुपर्छ है। तपाईँको साथी आफ्नो पापले गर्दा परमेश्वरबाट अलग हुनुभएको छ। यस अवस्थामा परमेश्वरको प्रेम आनन्दित हुन सक्नुहुन्न भन्ने कुरा हामीले चाहिँ यशैया 59:2 प्रयोग गरेर हामी हेर्ने। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको सुन्नुहुने छैन। आमेन। हेर्नुहोस् है, हामीले चाहिँ जब ती मानिस तपाईँको साथी अथवा छरछिमेकहरूतर्फ तपाईँ सुसमाचार सुनाउन जान्नुहुन्छ अनि गइसकेपछि त्यहाँ परमेश्वरको बारेमा तपाईँले सुसमाचार सुनाउँदै गर्नुहुन्छ, त्यति बेलामा तपाईँको साथीलाई भन्नुहोस् कि तर तिमीहरूका अधर्मले, जब तपाईँ हाम्रो, तिमीहरूको नभन्नुहोस्, तपाईँ अनि मेरो अधर्मले है, तपाईँ अनि मेरो अधर्मले हामीलाई चाहिँ परमेश्वरबाट अलग गरेको छ। त्यस कारणले तपाईँहरूले चाहिँ अहिलेसम्म परमेश्वरको चाहिँ प्रेम पाउनु भएको छैन, परमेश्वरको चाहिँ माया पाउनु भएको छैन, परमेश्वरको परिवारमा जोडिनु भएको छैन। अनि तिमी हाम्रो पापले गर्दा नै उहाँको मुहार तपाई हामीबाट के गरेको छ रे? छेकिएको छ। कसको पापले? तपाई हाम्रो पापले गर्दा परमेश्वरको मुहार तपाई हामीबाट छेकिएको छ। उहाँले तिमीहरूको कुरा चाहिँ सुन्नु भएको छैन। त्यसकारण साथीभाइ हो, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, काका मामा, काकी माइजू, हरेकलाई भन्नुहोस् कि अब तपाई हामी चाहिँ हाम्रो अधर्मबाट, हाम्रो पापबाट हामीले के गर्नुपर्छ? अलग हुनुपर्छ। अनि जब तपाई हामी पापबाट अलग हुन्छौँ, अधर्महरूबाट अलग हुन्छौँ, अनि पाप र अधर्मबाट हामी अलग भइसक्यो भने परमेश्वरले तपाई हामीप्रति के गर्नुहुन्छ? मुहार फर्काउनुहुन्छ। अनि तपाई हामी बोलेको कुरा चाहिँ उहाँले सुन्नुहुन्छ। अनि त्यसकारण तपाई हामी परमेश्वरमा चाहिँ एकदम आनन्दित भएर जीवन जिउन सक्छौँ। त्यसकारण हामीले चाहिँ परमेश्वरलाई सुसमाचार सुनाउँदा आफ्नो साथीभाइहरूलाई हरेकलाई यसरी चाहिँ तपाई हामीले सुसमाचार सुनाउनु पर्ने हुन्छ है। आफ्नो साथीभाइहरूलाई सुनाउने कुरा चाहिँ हामीले त्यो यूहन्ना के अरे सरी यशैया 59 को 2 पद अनुसार हामी हेरेका छौँ। आफ्नो साथीलाई हामीले चित्र क देखाउँदा तपाईँ उसलाई के भन्नुहुन्छ भनेको छ, राम्रोसँग थाहा पाउनुहोस् कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ है। परमेश्वरले तपाईँ हामीलाई के गर्नुभएको छ त? प्रेम गर्नुभएको छ। र हामीले चाहिँ जुन पद हामीले 59 यशैयाको 59:2 सँगसँगै हामीले चाहिँ देखाएका थियो। यहाँ बाइबलले भन्दछ कि तपाईँ परमेश्वरको प्रेममा पूर्ण रूपमा आनन्दित हुन सक्नुहुन्न, किनभने पापले तपाईँलाई परमेश्वरबाट अलग गरेको छ। त्यसकारण अब हामी परमेश्वरबाट नजिक हुनको लागि हामीले पापलाई के गर्नुपर्ने हुन्छ? छोड्नुपर्ने हुन्छ। जब जति हामीले पहिले चाहिँ जति धेरै पाप गर्यो साथीभाइ, दिदीबहिनी, दाजुभाइ, अबदेखि चाहिँ हामीले पाप गर्नु हुँदैन। हामी चाहिँ परमेश्वरबाट चाहिँ घनिष्ठ हुनको लागि, परमेश्वरसँग नाता जोड्नको लागि, परमेश्वरसँग परिवार हुनको लागि, हाम्रो मनमा भएका चिन्ता फिक्री हटाउनको लागि, दुर्बलताहरूलाई हटाउनको लागि हामी चाहिँ पापबाट पहिले चाहिँ मुक्त हुनुपर्छ, पापलाई हटाउनुपर्छ। अनि परमेश्वरले तपाईँ हाम्रो चाहिँ कुरा सुन्नुहुन्छ, तपाईँ हामीप्रति उहाँले चाहिँ मुहार फर्काउनुहुन्छ। जबसम्म तपाईँ हामीले चाहिँ पापलाई त्यागेका हुँदैनौँ, पापको पछाडि लागिरहेका हुन्छौँ, तबसम्म पापले चाहिँ पाप गर्न लगाइरहेको हुन्छ। हामीले यो त्याग्नुपर्छ। यो त्याग्यो भने तपाईँ हाम्रो जीवनमा चाहिँ शान्ति आउनेछ, आनन्द आउनेछ। हामीलाई पाप गर्नबाट परमेश्वरले हामीलाई बचाउनु हुनेछ भनेर हामीले सुसमाचार सुनाउनुपर्छ। आमेन। हामीले जुन हेरिरहेका छौँ, अरुलाई सुसमाचार कसरी सुनाउने, एकदमै मिठो भाषामा हाँसी हाँसी सुनाउनुहोस्। तपाईँ हाँस्नुभयो भने त्यस्तो नराम्रो शब्द छ भने पनि तपाईँले सुन्नेहरूले चाहिँ असल तरिकाले सुन्नुहुन्छ। तर तपाईँ चाहिँ अलि नमिजासिलो तरिकाले चाहिँ तपाईँ भाषा बोल्दै हुनुहुन्छ भने पनि मानिसहरूले गलत तरिकाले अर्थ लगाउन सक्छन्। तर तपाईँले चाहिँ हरेकलाई सुसमाचार सुनाउँदा एकदमै आनन्दित भएर सुनाउनुहोस्। पापले परमेश्वरबाट मानिसलाई अलग गरेको हुनाले परमेश्वरतर्फ फर्काउन कसैले सहायता गरेको हुनुपर्छ। पछाडि दिएको पर्चामा हामी चित्र नम्बर गमा सँगै हेऱ्यौँ भने 1 पत्रुस 3:18 हामी हेर्नेछौँ। 1 पत्रुस 3:18 हामीलाई के भनेको छ? 1 पत्रुस 3:18 पदमा हामी हेर्नेछौँ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूको निम्ति तर आत्माद्वारा जीवित पारिनुभयो। आमेन। अब फेरि सुसमाचार सुनाउँदा के भन्ने त भने आफ्ना साथीभाइहरूलाई, परमेश्वर येशू ख्रीष्ट पनि यो संसारमा चाहिँ परमेश्वरले पनि के गर्नुभयो अरे? 18ले हामीलाई परमेश्वर कहाँ ल्याउनलाई ख्रीष्ट पनि पापको निम्ति सदाको निम्ति चाहिँ एकचोटि मर्नुभयो। त्यसकारण साथीभाइ हो, हामी पनि एकपल्ट चाहिँ मर्नुपर्छ। जब चाहिँ तपाईँ हामी जन्मियौँ, जन्मिसकेपछि मृत्यु चाहिँ अवश्य हुन्छ, हैन? मृत्यु अवश्य हुन्छ, किनकि परमेश्वरले पुत्रलाई पठाउनु भयो। पुत्र पनि सदाको निम्ति चाहिँ उहाँ शरीरमा मर्नु भएको थियो। अनि उहाँ शरीरमा मर्नुभयो अनि धर्मी जन अधर्मी जनहरूको निम्ति चाहिँ उहाँ मर्नु भएको हो, तर आत्माद्वारा उहाँ फेरि जीवित पारिनुभयो। त्यसकारण उहाँलाई विश्वास गर्ने हरेकले के गर्नेछ? आत्मामा जीवित हुनेछ। हामी शरीरमा मरे तापनि हामीले चाहिँ आत्मामा हामी जीवित हुनेछौँ। त्यसकारण हामीले चाहिँ येशूलाई विश्वास गर्नुपर्छ भनेर हरेकलाई के गर्नुहोस्? सुसमाचार सुनाउनुहोस्। अनि तिनीहरूले हो रहेछ त नि, हामी शरीरमा मरे तापनि हाम्रो आत्मा त बाँच्दो रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। कति रे? 1 पत्रुस 3:18 पद अनुसार के भनिएको छ त? येशू ख्रीष्ट पनि संसारमा आउनुभयो अनि आइसकेपछि उहाँ पनि सदाको निम्ति शरीरमा मर्नुभयो, तर धर्मी अधर्मीको निम्ति उहाँ मरे तापनि एउटै मात्र फरक के छ भने उहाँ आत्मामा जीवित हुनुभयो। त्यसकारण उहाँलाई विश्वास गर्ने साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, उहाँमाथि विश्वास गर्ने हामीले चाहिँ अनन्त जीवन पाउनेछौँ। त्यसकारण हामीले उहाँलाई चाहिँ विश्वास गर्नुपर्छ। अब पहिलेको पापमा तपाईँहरू नलाग्नुहोस्, अब त्यो पापलाई छोड्नुहोस्, त्यो कुलतबाट तपाईँहरू हट्नुहोस् अनि त्यसपछि तपाईँहरू पनि असल ठाउँतिर लाग्नुहोस् भनेर तपाईँहरूले चाहिँ यसरी असल तरिकाले सुसमाचार सुनाउनु भयो भने तपाईँको इष्टमित्र, छरछिमेक, दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबै चाहिँ के गर्नुहुनेछ? फर्किनुहुनेछ। हेर्नुहोस्, ख्रीष्ट तपाईँको निम्ति मर्नुभयो र उहाँले तपाईँलाई परमेश्वरतर्फ फर्काउन सक्नुहुन्छ। त्यसकारण हामीले चाहिँ पापलाई त्याग्नुपर्छ भनेर हामीले सुसमाचार सुनाउन सकिन्छ। अब तपाईँ आफ्नो साथीलाई सरल तरिकाले येशूको सुसमाचार क्षमाको विषयमा पर्चाद्वारा देखाउन सक्षम हुनुपर्छ। जसरी हामीले यूहन्ना 3:16 एकचोटि हामी खोलेर हेर्नेछौँ। जब तपाईँ चित्रको सँगै यूहन्ना 3:16 देखाउनुहुन्छ त्यति बेला भन्न सक्नुहुन्छ कि हेर्नुहोस्, यस पदले परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँ हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि भनेर त्यहाँ लेखिएको छ। त्यसकारण हामीले चाहिँ उहाँले गर्नुभएको प्रेम हामीले पनि त्यो बुझ्नुपर्छ। संसारले यस्तो प्रेम गर्नुभयो कि तपाईँ हामीलाई एकमात्र पुत्र पनि दिइहाल्नुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर भनेको छ। त्यसकारण तपाईँ हामी हरेकले हामीले चाहिँ विश्वास गर्यो भने, उहाँमाथि विश्वास गर्यो भने हामीले चाहिँ अनन्त जीवन पाउने रहेछौँ। त्यसकारण हामीले येशूको सुसमाचार चाहिँ हामीले सुनाउनु पर्छ। त्यो पनि एउटा अनन्त जीवन पाउनको लागि हामीले चाहिँ परमेश्वरले दिनुभएको त्यो अधिकार हो भनेर हामीले अरूलाई चाहिँ सुसमाचारहरू चाहिँ सुनाउन सकिन्छ है। अनि हामीले चाहिँ यशैया 59:2 हामीले देखाउँदै हामीले के भन्न सक्दछौँ त भने, यसै तपाईँको पापले तपाईँलाई परमेश्वरबाट अलग गरेको छ, अनि त्यसकारण अब तपाईँ हामी चाहिँ त्यो परमेश्वर त्यो पापबाट हामी चाहिँ छुटकारा पाउनुपर्छ, पापबाट चाहिँ मुक्त हुनुपर्छ। हामी परमेश्वरबाट अलग होइन, परमेश्वरबाट तपाईँ हामी चाहिँ घनिष्ठता हुनुपर्छ भनेर हामीले सिकाउनु पर्दछ। त्यसै गरी 1 पत्रुस 3:18 पद तपाईँहरूले देखाउँदै के भन्नुपर्छ भने, सुसमाचार यो हो कि ख्रीष्ट हाम्रो लागि मर्नुभयो र उहाँले तपाईँ हामीलाई परमेश्वरको अगुवाई गर्नुहुन्छ। परमेश्वरबाट तपाईँ हामीलाई चाहिँ जहिले पनि अगुवाई गर्नुहुन्छ अनि सोही अनुसार तपाईँ हामी चाहिँ जीवन जिउन सकिन्छ भनेर हामीले कति देखाउँदै 1 पत्रुस 3:18 पद देखाउँदै चाहिँ हामीले सुसमाचार सुनाउनु पर्ने हुन्छ। अर्को कुरा यूहन्ना 1:12 सबैले जानेको कुरा छ। त्यो पद देखाउँदै हामीले के गर्नुपर्ने हुन्छ त, ग्रहण र विश्वास गरे सोही अनुसार कति जसरी हामीले चाहिँ जतिले परमेश्वरलाई विश्वास गरेर उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। यो सबैले जान्नु भएको छ होइन? यो एकदमै फेमस हो। यो नजान्दासम्म तपाईँ हामी चाहिँ पुरानो स्वभाव र नयाँ स्वभाव के हो भनेर हामी छुट्याउन सक्दैन थियो। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। सोही दिनदेखि नै तपाईँ हामीलाई उहाँले नयाँ जन्म दिनुभयो अनि सोही दिनदेखि नै तपाईँ हामी नयाँ गरी जन्मिएका हौ भन्ने हामीलाई चाहिँ त्यो विश्वास छ। त्यसकारण माथिको पद अनुसार कतिले विश्वास गरे त भनेर भनेको छ प्रश्नमा, जतिले ग्रहण गरे, ग्रहण गर्ने सबैले के गरे? विश्वास गरे। ग्रहण गर्ने सबैजनाले के गरे? विश्वास पनि गरे अनि र तिनीहरू परमेश्वरको सन्तान पनि भए। विश्वास पहिले के गरे? ग्रहण गरे। ग्रहण गरिसकेपछि सबैले चाहिँ ग्रहण गर्ने जतिले के गरे? विश्वास गरे र विश्वास गर्ने सबैको के भए? परमेश्वरको सन्तान भए। यो सबैले थाहा छ।
यदि तपाईँको साथीले ख्रीष्टलाई ग्रहण गरी विश्वास गर्यो भने युक्त ऊ के हुन्छ त? यदि तपाईँको साथीलाई तपाईँले सुसमाचार सुनाउनु भयो, सुसमाचार सुनाइसकेपछि चाहिँ तपाईँको साथीले ग्रहण गरी विश्वास गर्यो भने अब तपाईँको साथी के होला? के हुन्छ? परमेश्वरको सन्तान हुन्छ है। तपाईँको साथीले तपाईँले सुनाएको सुसमाचारले ग्रहण पनि गर्नुभयो, विश्वास पनि गर्नुभयो भने अब अन्तिममा के हुने त? उहाँको सन्तान हुने बाहेक अरू विकल्प छैन है। के भने चाहिँ म ग्रहण पनि गर्दिनँ, तिरो येशूलाई पनि मान्दै मान्दैन भन्नु पर्यो। यदि मानिसकेपछि, विश्वास गरिसकेपछि र ग्रहण गरिसकेपछि त हामी उहाँको सन्तान हुनै पर्यो। आमेन। त्यसकारण तपाईँ हामी सबै के हो? परमेश्वरको सन्तान हौ।